नेपाल दुरसञ्चार प्राधिकरणको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित आजको यस विशेष समारोहका प्रमुख अतिथि माननीय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाज्यूको आगमन भएको छ। नेपाल दुरसञ्चार प्राधिकरणको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन प्रमुख अतिथि माननीय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाज्यूबाट विमोचन गरिएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रमुख अतिथिज्यूलाई।
दूरसञ्चार सेवा यहाँसम्म आउनमा सुरुमा स्थापित संस्थाहरूको जति भूमिका छ त्यो भूमिकालाई त हामीले नकार्न सक्दैनौँ, तर नयाँ सेवा प्रदायक संस्थाहरू प्रवेश गर्नुभएको छ, उहाँहरूको पनि योगदानलाई हामीले बिर्सन मिल्दैन। अहिले हामी नेपालको नवनिर्माणको सन्दर्भमा खास गरी हामी राज्यको पुनर्संरचना गर्यौँ, शासकीय प्रणालीको पुनर्संरचना हुँदैछ, भइरहेकै छ र धेरै हदसम्म आर्थिक रूपमा भन्ने हो भने वित्तीय संहिताको कार्यान्वयन अघि बढिसकेको छ। अब सामाजिक र आर्थिक रूपान्तरणको एजेन्डामा जाने हो भने हामीले अहिलेको पछिल्लो सूचना प्रविधि र त्यसमा पनि डिजिटल टेक्नोलोजीलाई आधार बनाएर छिटोभन्दा छिटो विकास र सुशासनका कार्यहरू अघि बढाउनु पर्नेछ। यो सन्दर्भमा नेपाल सरकारले अब धेरै किसिमका नीतिहरू ल्याएको छ, तर अहिले पछिल्लो चरणमा हामीले सुरु गरेको एउटा अभियान जुन डिजिटल नेपाल फ्रेमवर्कभित्र समेटिएको छ, त्यसमा म अलिकति यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु। खास गरी अब अहिलेको डिजिटल इकोनोमीको कुरा हामी बढी गर्छौँ विश्वमै। डिजिटल इकोनोमीको कुरा गर्दाखेरि कतिपय आर्थिक सेवाहरू, सामाजिक सेवाहरू र पूर्वाधार सेवाहरू र उपभोक्ता हितका सेवाहरू विद्युतीय प्रणालीबाट अथवा सूचना प्रविधिको माध्यमबाट त्योसँग सम्बन्धित सेवाबाट दिने कुराहरूलाई अघि बढाएका छौँ। चाहे त्यो कृषिको आधुनिकीकरण र रूपान्तरण होस्, चाहे त्यो शिक्षा स्वास्थ्यमा प्रविधिको प्रयोगबाट हामीले शिक्षा र स्वास्थ्यको गुणस्तरलाई प्रभावकारी बनाउने कुरा होस्, चाहे त्यो स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले सूचना प्रविधिमा आधारित बस्ती र सहरहरूको विकास गर्ने कुरा होस्, चाहे त्यो वित्तीय प्रणालीमा छिटो छरितो वित्तीय सेवा दिने कुरामा होस् र चाहे त्यो शासकीय व्यवस्थामा, प्रशासनमा र हाम्रा सम्पूर्ण सेवा प्रवाहमा अहिले हामीले प्रयोग गरिने सूचना प्रविधिका कुरा हुन् र त्यसमा दूरसञ्चार सेवाका कुराहरू हुन्। यी सबै कुराहरू अहिलेको डिजिटल नेपाल फ्रेमवर्कमा समेटिएका छन्।
सूचना प्रविधिको वर्तमान युगमा आम नेपाली जनतालाई नवीनतम प्रविधि प्रयोगको अवसरको सुनिश्चितता गराउन विकसित प्रविधिको उच्चतम प्रयोगबाट सम्पूर्ण देशको आर्थिक एवं सामाजिक उत्थानमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। दूरसञ्चार क्षेत्रको समष्टिगत विकासमा नियामक निकायका रूपमा कार्यरत यस संस्थाका कर्मचारी साथीहरूको क्रियाकलापले समस्त क्षेत्रको विकासमा सकारात्मक ऊर्जा थप्ने भएकोले आफ्नो क्षेत्रबाट लगनशील एवं क्रियाशील भई आफ्नो कार्यमा लाग्नुहुन कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। विश्वमा दूरसञ्चार सेवाको प्रयोगबाट आएको आमूल परिवर्तनलाई आत्मसात गर्दै नेपाल राज्यभर दूरसञ्चार सेवाको सहज पहुँचको निर्माण गरी डिजिटल नेपालको योजनालाई पूर्ण रूप दिने दिशामा प्राधिकरण कार्यरत छ। सेवा प्रदायकले दूरसञ्चार सेवाबाट प्राप्त भएको आम्दानीको निश्चित प्रतिशत रकम ग्रामीण दूरसञ्चार विकास कोषमा जम्मा गरिरहेको र उक्त रकम सेवा प्रदायक मार्फत मात्र प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था रहे बमोजिम ग्रामीण दूरसञ्चार विकास कोषको अधिकतम उपयोगबाट ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउन प्राधिकरणले विभिन्न योजनाहरू अगाडि सारेको छ। हालसम्मको यसको प्रगति 56% रहेको छ।
22 वर्षको यो लक्का जवानले आज हाम्रो यो सेवा नियामक निकाय, एकमात्र नियामक निकायको रूपमा काम गर्दा आज 22औं वर्षमा समीक्षा गर्न पर्ने अवस्था छ। हामी कति समयबद्ध सेवा गरेका छौँ, कति गुणस्तरीय छ र कति पर्याप्त छ, यो मूल्याङ्कनको मापदण्ड हो। र हामीले आफ्नो क्षमताले भ्याए जतिको काम गरेको कुरा त अघि उहाँले पस्केर गइसक्नु भएको छ र आगामी दिन अझै चुनौतीपूर्ण छ, किनभने हामीले 4G सेवाको विस्तारलाई 77 जिल्लामा पुर्याए पनि जति जुन ठाउँमा जसरी पहुँच पुर्याउनु पर्ने त्यो बाँकी नै छ। हाम्रा चुनौतीहरू दिनदिनै बढ्दैछ र सेवामा मूल्य घट्नुपर्ने र सेवा बढी दिनुपर्ने यी चुनौती यस्ता खालका कुराले अहिले अन्तर्राष्ट्रिय जगतमा भइराखेको प्रतिस्पर्धासँग पनि जुझ्नुपर्ने। त्यसो हुँदाखेरि हाम्रा नियामक निकाय अन्तर्गत अब जति पनि पर्छन् यो सेवा प्रदायकहरू, यी सम्पूर्ण सेवा प्रदायकलाई एउटा उसको छत्र छायामा राखेर अगाडि बढाउनु पर्ने बाध्यता छ भने हामीले आफ्नो अनुगमन, नियमन यी सबै कुराहरूको पनि समयबद्ध हिसाबले हेरिनुपर्ने र मूल्याङ्कन गर्नुपर्ने हुँदा चुनौतीहरू प्रशस्त छन्।